त्यतिखेर पुस्तक पनि यहाँ पाइँदैन थियो। मैले दिल्लीबाट पुस्तकहरू उहीँबाट मगाएर, मान्छे टिचरहरू उहीँबाट मगाएर 10 वर्षसम्म त्यो टिचरहरूले यहाँ काम गर्यो। मैले मेरो क्षेत्रमा गर्ने काम सरहरूले सम्झनु भएको छ, अब धेरैले सम्झन्नन्। किन सम्झन्नन् भन्दा अगतिलो कुरो गरेको भए सम्झन्थे, होइन? कसरी सम्झन्थे त भन्दा मैले डडाङ डुडुङ केही काम गरेको भए, कहीँ बदमासी गरेको भए यो बदमासी लोकनाथले गरेको हो भन्थ्यो होला। अनि यस्तो रचनात्मक कामहरू असल मान्छेले मात्रै मनमा राखेको हुन्छ। तिम्रो बाबा आमालाई पनि थाहा छैन होला। तसर्थ मैले आज उहाँको यो कार्यक्रममा तिमीहरू शान्त बसिदिएर यो भरपुर यसबाट तिमीहरूले फाइदा ल्याऊ र म केही क्षण अफिसको काममा जान्छु। त्यहाँ अफिसमा मानिसहरू आउनु भएको छ, तिम्रो बुवाहरू, तिम्रो अरू सरछिमेकको बुवाहरू अनि अरू कामको लागि आउनु भएको छ। म अफिसको काम गर्छु र म पछि आउँछु। मैले रोशन सरलाई यो जिम्मेवारी सुम्पेर म जान्छु र हाम्रो सर पनि यहाँ हुनुहुन्छ। हाम्रो विद्यार्थीहरू अनुशासित छन् र उनीहरू कहीँ चलबलाउनी गर्दैनन् अनि शान्त भएर सुन्छन् र ज्ञान सिक्छन्, नोट गर्छन्, टिप्छन् मात्रै होइन, खेलकुद पनि एजुकेसन हो भन्नुहुन्छ उहाँहरूले। किनभने जबसम्म हाम्रा यिनी मोटर स्किलहरू सबै तन्दुरुस्त रहँदैनन् तबसम्म हाम्रो नर्भ्सले काम गर्दैन। नर्भ्स र मोटर स्किलको बिचमा एकदम अन्यन्याश्रित सम्बन्ध रहन्छ र तसर्थ खेलकुदमा पनि उहाँहरूले विद्यार्थीलाई प्रमोसन गर्नुहुन्छ र यसको लागि एक्सपर्ट भिजा एजुकेसन यो संस्थालाई चाहिँ न्यू होराइजन संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद दिन्छु र सबैले एकपटक उठेर ताली बजाइदिनु हुन म अनुरोध गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। हस्, thank you sir, thank you.
Thank you very much.